दर्शक नमस्कार सम्पूर्णमा। सधैँ चाहिँ आजको शनिबार पनि मिठो मिठो सम्झना कोसेलीहरू लिएर तपाईहरु समक्ष आइसकेको छु। र सर्वप्रथम म के भन्न चाहन्छु भने 2082 सालमा आउँदै गरेको दीपावलीको देश विदेशमा छरिएर रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै साथमा मैले आज आफैले कोरेको एउटा सानो गजल लिएर आएको छु। यो गजल हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहोला। र यो गजल चाहिँ यही नेपाली हिमाल अनलाइन युट्युब च्यानल मार्फत सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथमा पुगोस् भन्ने एउटा धारणा लिएर मैले यो सम्झना कोसेली लिएर आएको छु। मेरो आजको सम्झना कोसेली चाहिँ एउटा गजल के छ भन्दाखेरि यो दीपावलीको बारेमा नै मैले कोरेको छु, लेखेको छु। मेरो सम्झना कोसेली यस प्रकार रहेको छ है त। गाउँभरि झिलिमिली मनभित्र अँध्यारो छ, गाउँभरि झिलिमिली मनभित्र अँध्यारो छ। गाउँको त्यो उज्यालो आज सम्झिँदा मन यहाँ भारी छ। गाउँको त्यो उज्यालो आज सम्झिँदा मन यहाँ भारी छ। दियाहरू बल्छन् यहाँ पनि तर न्यानो छैन। परिवारको मुस्कान बिनाको उज्यालो अधुरो छ। सहरका बत्तीले चम्किए पनि आत्मा त खोइ, सहरका बत्तीले चम्किए पनि आत्मा त खोइ, गाउँको माटो बिनाको पर्व के उज्यालो छ। परदेशको कोठामा बसी सम्झिन्छु बाल्यकाल, परदेशको कोठामा बसी सम्झिन्छु बाल्यकाल, बुबाको हाँसो र मिठाईको स्वाद झलमल्ल छ। बुबाको हाँसो र मिठाईको स्वाद झलमल्ल छ। फर्किने मन त छ, फर्किने मन त छ, तर बाटोहरू टाढा छन्। गाउँको दीपावली सम्झिँदा आँखाभरि पानी छ। गाउँको दीपावली सम्झिँदा आँखाभरि पानी छ। हस् त हजुर, आजको यो मेरो छोटो गजल यहीँ नै सकिएको छ। र यो गजल मैले लेख्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि अहिले देश विदेशमा आफ्नो गाउँ छोडेर, आफ्नो घर परिवार छोडेर देश विदेशमा बाध्यता र विवशताले बसिरहनु भएको, काम गरिरहनु भएको साथीहरूलाई सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा यस्तै खेलिरहेको होला र खेलिरहेको हुनसक्छ, तर अब हामीले मलाई मात्रै भएको होला यस्तो भनेर कतिजनाले सम्झिनुहुन्छ भने त्यो नसम्झिनु होला, किनभने अहिले धेरै जसो हामी नेपालीहरूको बाध्यता नै छ, विदेश नगई नहुने हैन, र एउटा माहौल पनि छ। र हामीले विदेशमा रहेर पनि आफ्नो गाउँघर, आफ्नो परिवारको लागि सधैँ सम्झेर आफ्नो कर्तव्य पुरा गरिरहेका छौँ र गर्नुपर्छ। र हामी विदेशमा बसेर पनि यसरी अनलाइन इन्टरनेटको मार्फत हामीले सम्झना कोसेलीहरू आफ्नो परिवार, आफ्नो गाउँघरको साथीहरूलाई पठाउन सकिन्छ अहिलेको जमानामा। त्यसैले हजुरहरूले पनि यसरी आफ्नो सम्झना कोसेलीहरू पठाउन चाहनुहुन्छ भने यो भिडियोको पहिलो सुरुमा दिएको वाट्सएप नम्बरमा पठाइदिनु होला। तपाईँहरूको गजल, कविता, मुक्तकहरू हामी वाचन गरेर सबै सामुन्ने हामी पुर्याइदिने नै छौँ भन्न चाहन्छु। अरू साथीहरूबाट कसैबाट पनि गजल कविताहरू आएको छैन यो हप्ता। त्यसैले मैले एउटा सम्झना कोसेली पस्केर आज अर्को शनिबारसम्मलाई बिदा दिनुहोला भन्दै हजुरहरूको दीपावली 2082 सालको दीपावली राम्ररी मनाउनुहोला, सुख शान्ति मिलोस्, लक्ष्मीले बास गरून् भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।